गाइस, नमस्ते, welcome back to my new channel, new day. हजुर, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। नयाँ दिन, नयाँ सुरुवात। अनि आऊ त।
हेलो भन भाइ।
हेलो, उहाँलाई चिन्नुहुन्छ हजुरहरू? हेलो भन भाइ, हेलो भन्न।
हेलो। I love you भन।
I love you भन्नु त। यो चाहिँ मेरो पुन्टे हो। हेलो पुन्टु। अनि हामी चाहिँ धेरै, म चाहिँ धेरै दिनपछि म हजुरको सामने आएको छु। निकै निकै ग्याप भइसक्यो साथी। अनि हामी चाहिँ आज रेडी रेडी भएर हामी चाहिँ पाथिभरा मन्दिर दर्शन गरेर जाँदैछौँ साथी हो। हाम्रो यहाँनिर नजिकै छ नि त, हजुरलाई थाहै छ, पाथिभरा नजिक, त्यहाँ भेटामा नजिकै छ भनेर थाहै छ हजुरलाई। त्यही भएर हामी चाहिँ जाँदैछौँ पाथिभरा मन्दिर। यहाँ भाउजू हुनुहुन्छ अनि यहाँ हाम्रो जी हुनुहुन्छ। अनि उहाँ जानुपर्ने हुन्छ। अनि त्यही हो साथी हो, अब हामी उहीँ गएर मन्दिर गएर भेट्नेछौँ, हजुरहरूलाई दर्शन गराउनेछौँ। हेलो भाउजू।
हेलो।
ल, के छैन यो? ए ल, हामी चाहिँ अब लागेको, ल ल।
लागेन छु यो।
ल ल, अब गयौँ। अनि मैले यहाँनिर प्याज लसुन रोपेको छु, भरे आएर देखाउँछु हजुरलाई। ल ल, हामी चाहिँ गयौँ, भरे भेट्नेछु। हामी चाहिँ भेटेर आइसक्यौँ। अनि यहाँ स्काई वाक यहीँ छ। अनि फेरि हामी जान लागेको, तिनजना आएको नि त, त्यही भएर हामी जानु मिल्दैन नि चोकमा चाहिँ, अनि ट्राफिक हुन्छ नि त, त्यही भएर हामी चाहिँ रुन्छ या रुकुरै गर्छ।
मैले छोडेर जान्छु भनेर क्या।
यहाँहरू मम्मीलाई हेर्थ्यो।
भाइ बच्चा ल यी होइन खुसी भएको जान्छ।
ल ल ल ल, हामी लाग्यौँ। यस्तै छ है भेटारको मौसम। है चाहिँ पाथिभरा आइसक्यौँ। अनि हाम्रो बुवा आउनुभएको छ। हेलो बुवा, हात हलाउनु न।
हेलो।
सबैले हेर्नुहुन्छ यहाँ। हामी चाहिँ मन्दिर दर्शन गर्न आएको छौँ बुवालाई लिएर। अनि हामी पनि दर्शन गर्नु भन्दै। भाइ ल्याएको छैन यहाँ त पाथिभरा भनेर। त्यो पनि पाथिभरा मन्दिर हो यो। उहाँ छ नि यो। हजुरहरू दर्शन गर्नु होला पाथिभरा माई।
हेरचाह गर्ने अन्य कोही पनि नभएको र शारीरिक अपाङ्ग भएको कारणले गर्दा काम गरी खाने अवस्था नभएको
त्यहाँ छ नि त रुख, रुख छ दुइटा भएको, त्यसलाई पनि अब पूजा गर्नु त्यहाँ बनाएको छ हौ त।
सम्पूर्ण सहयोगी मनकारी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सकेको सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ।
पैसा आउँछ होला नि। खुट्टा खाने भयो खुट्टै। ल है साथी, अहिले भेट्नेछु। हेर्नु होला, शनिबार यस्तो भिड छ कि हेर्नु चाहिँ शनिबार। अनि हामीले बल्ल बल्ल लियौँ आमाकोबाट, आमालाई हेल्प गऱ्यौँ हामीले। यहाँ हेर्नु त भिड, बाबा रे बा। बिचरा आमा त अल्मलिनु भयो। कहाँ राख्नु चप्पल? यहीँ राख्नु न। बिचरा आमा अल्मलेर नि। केही हुँदैन भगवान्को ठाउँमा। यसको त बस्न दर्शन गरौँ है हजुरहरू पनि। आउनु आउनु आउनु। जय पाथिभरा माई की जय। आमा आएँ म, हजुरलाई भेट्न आएँ। बिचरा एकछिन भयो नि, आमालाई हेल्प गरेँ मैले सामान लिन दिनलाई।
आऊ लाइन बस।
कहाँबाट? यहाँबाट हो लाइन। हामी पूजा होइन, यहाँबाट पूजा गर्ने हामी त। ल है, हामी भेट्छौँ अहिले। हेर्नु त शनिबारको दिन अब हामी लाइन बस्नुपर्ने हुन्छ। हेर्नु लाइन कत्रो छ, लाइनमा छौँ।
यत्रो मान्छे लाइन कहिले सकिन्छ?
हँ?
कहिले सकिने?
सकिहाल्छ नि यो सिस्टम।
भाइ आयो ल।
भाइ काकी हेर्दा, काकी गयो, जा जा, काकीलाई भेट्दा, जा जा जा, ठिक छ ठिक छ। आइज गयो। गाह्रो लाइन आज धेरै छ पाथिभराको। म चाहिँ यहाँ छु।
गाइस, हामीले चाहिँ पूजासुजा गरिसक्यौँ। गाइस, हामीले पूजासुजा गरिसक्यौँ अनि हामी यहाँ फोटो खिच्नलाई यता आएको छौँ, यहाँनिर टिकटक बनाउन। अनि बुवालाई चाहिँ हामी यहाँनिर ठाउँ देखाउँदैछौँ। त्यो कोसी हो विवेक? अँ तमर आज किन नजिक देखियो त? हिमाल हेर्नु है हजुरहरूले, हिमाल चुली पल्लोपट्टि चोरी। ए हिमाल। अनि हामी कहाँबाट जान्थ्यौँ त तमर त नि?
कहाँबाट?
मुलघाट।
यो दिल्लीको मुनिबाट।
मुलघाट।
मुलाहरूको त्यो दिल्लीको।
यहाँ टिकटक बनाउँदैछौँ हामी चाहिँ। ल अहिले भेट्नेछु।
टिकटक होइन।
A few moments later.
अनि गाइस चाहिँ हामी चाहिँ मन्दिरबाट यहाँ घर आइसक्यौँ साथी हो। उहाँ चाहिँ किन भिडियो नगरेको भने नि भिड थियो नि त, त्यही भएर भिड भएर चाहिँ खासै भिडियो लिन पाइनँ। अनि हामी चाहिँ फोटो खिच्न र टिकटक बनाउनुमा हामी व्यस्त थियौँ, त्यही भएर हामीले चाहिँ लिन पाइनँ। म चाहिँ घर आइसकेर यहाँ भिडियो लिँदैछु साथी हो। अनि खाना पनि खाइसकेँ। अनि म चाहिँ नानीको पिङमा बसिरहेको छु। यहाँ बाबुको पिङ मैले बनाइदिएको थिएँ बाबुलाई, अनि यहाँ बनाइदिएको थिएँ, यत्रोमा म खेलिरहेको छु त्यो साथी हो। अनि मैले अस्ति लसुन रोपेको थिएँ भनेको थिएँ नि, अघि देखाउँदै थिएँ नि। अनि त्यो लसुन रोप्नुपर्ने हुन्छ फेरि। अस्ति रोपेको देखाउँछु हजुरलाई म। अस्ति मैले कति रोपेको थिएँ, अनि मेरो धेरै भयो होला हजुरले मेरो भेटेटारको मैले भेटेटारको भ्यूहरू नदेखाएको, अनि त्यसपछि बारीहरू नदेखाएको होइन साथी हो। त्यही हो। अनि हेर्नु न, मैले लसुन रोपेको छु एक ड्याङ दुई ड्याङ। अनि छेउछेउमा साग रोपेको छु, रायोको साग। अस्ति क्याम्प गएको थिएँ कि हजुरलाई मैले अस्ति क्याम्प गएको थिएँ साथी हो। अनि हजुरलाई मैले भनेको थिइनँ नि त क्याम्प गएको भनेर। लिएर आउनु न, त्यही प्लास्टिकमै छ, भुइँमा झरेछ, केराको छ भुइँ। हँ, अर्को झ्यालमा छ उतापट्टिको ढोका छेउको। अस्ति चाहिँ क्याम्प गएको थियौँ, अनि बाबा बिरामी भएर गएको थिएँ, त्यही भएर अनि लसुनहरू चाहिँ रोपेको थिएँ, सब लसुन रोपेको थिएँ, सब ए लसुन अरे लसुन साग रोपेको थिएँ, सब कुखुराले खाएछ। हेर्नु न, ए हेर्नु, यो चाहिँ हल्का हल्का भइरहेछ, यो रायोको साग हो, यो रायोको साग यस्तो भइरहेछ। यहाँ सब छेउछाउमा रोपेको थियो मजाले होइन, यहाँ पनि रोप्नु भएको थियो भाउजूले। अनि सब कुखुराले खाइदिएर हल्का हल्का भइरहेछ। त्यही पनि लसुन चाहिँ एक ड्याङ दुई ड्याङ। अनि प्याज यहाँ चाहिँ प्याज चाहिँ थोरै भएको छ, प्याज लिएर रोप्नुपर्ने छ। यो प्याज लसुनलाई पानी धेरै भएको किन टुसा के भयो यसको? त्यो साथी हो लसुन रोप्नुपर्ने हुन्छ। भाउजू लसुन लिएर आउनुहुँदैछ, यहाँ रोप्नुपर्ने हुन्छ। लातो होइन, ए त्यही हालेको, त्यसमा हालेको ए अँ त्यो हामी चाहिँ अघि गएर आएको, हामी चाहिँ मन्दिर त्यहाँनिर यहाँ गएर आएको हामी अघि। अब यहीँको बासिन्दा भएपछि जानै पर्यो साथी हो। कति बज्यो कुखुरा बासो? मैले सुनेको यो टाइममा बास्छ अरे, धेरै धेरै बोल्नु हुँदैन हजुर। ल ल निकाल्नु नि, अब म चाहिँ अब लसुन रोप्छु है साथी हो, निकाल्नु नि।
हाम्रो कोदालो फेरि खतरा काटी ठोक्ने झम्के
हजुर कहाँ?
डाँडा हजुर एक्लै गएर।
ल साथी अब रोप्नु हुँदैछ भाउजू, खन्नु हुँदैछ, कोदालो देखिहाल्नुभयो होला हजुरले। अब म पनि अब भिडियो हल्का हल्का त लिनु पऱ्यो नि, हजुरलाई देखाउनु पऱ्यो नि, त्यही भएर ल अहिले एकछिनमा भेट्ने छु हजुरसँग।
हामीले चाहिँ रोपिसक्यौँ होइन,
Not discussing.
रोपिसक्यौँ भनेको उल्टो भएछ यो त। हामीले रोपिसक्यौँ होइन। अनि यहाँनिर चाहिँ सपालाको प्याज भइहाल्यो। हाम्रो कोदालो देखिहाल्नु भयो, हाम्रो अर्ग्यानिक कोदालो हो त्यो चाहिँ साथी हो। चाहिएमा हामीलाई सम्पर्क गर्नु होला साथी हो। किन त्यसले खनेको भन्ने चाहिँ नि कोदालो किन्दा किन्दा मलाई वाक्कै लागिसक्यो, किनकि हराइहाल्छ यहाँनिर। त्यही भएर हामीले चाहिँ रोपेको। अनि मेरो यहाँनिर लसुन मेहनतको फल कस्तो हुन्छ हजुरलाई म पछि देखाउने छु। त्यही हो, जाडो यस्तो एकदम जाडो भएर छ मैले, किनभने पातलो लुगा लगाएको छु। अनि मैले इस्कुस पनि यहाँ सकिसक्यो। मैले इस्कुसको अचार बनाएको थिएँ, हजुरलाई मैले देखाइनँ रेसिपी, किनकि मेरो फोन बिग्रेको थियो। त्यही भएर साथी हो, अब आइफोन चाहिँ किन्ने त छैन पैसा। त्यही हो साथी हो, पहिला हात धुनुपर्छ जाडोले। हेलो, उहाँलाई म इन्ट्रोडक्सन गराउँछु। उहाँ चाहिँ मेरो भाले हो, आशिका दिदी जस्तै। हजुरलाई केही इन्टरभ्यू लिन सक्छु? उहाँ भाग्नु भइसक्यो। अनि म हजुरलाई अर्को पनि देखाउँछु ल। अनि यहाँ चाहिँ मेरो करेसा बारी पनि हो। तोरीको सागहरू खरेको सब अस्ति कुखुराले क्याम्प भन्ने नि, तपाईँले क्याम्प गएको बेला कुखुरा छोडेको थियो, सब कुखुरा यहाँ पसेछ। अनि हेर्नु न साग सबै स्वाहा पारेको छ, मैले खाना पनि पाएको छैन। त्यही हो साथी हो, खाना पनि पाएको थिइनँ। अनि सबै कुखुराले खाइदियो र बार बिर गर्दा पनि कहाँबाट पस्यो पस्यो, बार बिर गरेको थिएँ कि मैले। हेर्नु न मिहिनेत यस्तो हुन्छ हेर्नु त, मैले यसरी गरेको, दुःख नगरेको हो नि त मैले त। यसरी गरेर मैले चाहिँ साग रोपेको थिएँ। त्यो नि हुन्छ कि हुँदैन या, जति गरे पनि हुँदैन। अनि बाक्लो भयो क्या धेरै, त्यही भएर हो साथी हो। ल ल देखिहाल्नु होला आज हामी कहाँ कहाँ गयौँ, के के गऱ्यौँ भनेर, कहाँ कहाँ गयौँ के के गऱ्यौँ भनेर हेरिहाल्नु होला। त्यो साथी अब हेरेर जानु अब के हुन्छ, अहिले भेट्नु छु। अनि मेरो बुवा आउनुभएको छ नि त, मूलघरको बुवा। अनि त्यही भएर उहाँलाई चाहिँ घुमाउनलाई अघि पातलो केही लगाएको थिइनँ भन्दै हुनुहुन्थ्यो, त्यसलाई ज्याकेट लगाएर आयो, जाडो छ नि त त्यही भएर। अनि मूलघरको बुवा आउनुभएको छ नि त, त्यही भएर उहाँलाई घुमाउन लाँदैछु हेभेन डाँडामा। उहाँलाई नातिनीको घर घुम्दै आउनुभएको, पाथिभरा दर्शन घुमाउन लगेँ मैले। त्यो साथी हो, यस्तै हो, घुमाउनु पर्छ बुढाबुढीलाई, बाँचुन्जेल त घुम्ने होइन साथी हो। त्यही भएर म चाहिँ लगेको घुमाउनलाई। अनि यहाँ आउनुभएको छ, अघि लसुन रोप्दै थिएँ म, अनि त्यही भएर जाँदै गर्नु है भनेको थिएँ मैले। अनि हेर्नु त मौसम। अनि यहाँ आउनुभएको छ, यहाँ आउनुभएको छ बुवा। अनि ज्वाइँ नाति, ज्वाइँ र बुवा गफ गर्नुहुँदैछ। यहाँनिर घुमाउँदै हुनुहुन्छ। के लिम्बू ए नाच्दै रहेछ नि त नि। ए साथी हो, हेर्नु धान नाच हुँदैछ यहाँनिर लिम्बूहरूको। गीत किन बज्छ झर्को लाग्दो भनेको त, यहाँ लिम्बू नाच हुँदैछ। ए झर्को लाग्दो के बजाएको होला हौ?
उनीहरूलाई उरो गीत त्यस्तो हो। अनि के हुँदो रमाइलो लागिरहेको छ। फर्की फर्की नाचिरहनु भएको छ।
के भनेको
यता बाले पो गाउँदो रहेछ नि त अनि। यता बाले पो गाउँदो रहेछ नि त अनि।
होइन?
हो, यतापट्टि पो त झर्ने बाले गाउँदो रहेछ नि त अनि गीत त अनि।
ए हो रहेछ।
उहाँबाट हेर्न मिल्दैन।
होस् यहीँबाट हेर्नु न, नजाऊँ। उनीहरू पिकनिक खाँदै खाने क्या, त्यही भएर। अनि यहाँबाट धरान देखिन्थ्यो, तर साथी हो हुसेले गर्दा देख्न छोडेछ, देखिहाल्नु होला। ल ल साथी, अहिले भेट्नेछु हजुरहरूलाई।
ठुलो लफडा पऱ्यो नि।